बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। र अघि म आउँदैखेरि भन्दै थिएँ, तपाईँहरू एकदम समाजको एकदम रेस्पोन्सिबल मान्छेहरू हुनुहुन्छ, होइन, जसले चाहिँ थ्रु एजुकेसन त्यो जुन ग्रोइङ एज, होइन, जुन एजमा चाहिँ हाम्रो लाइफ चाहिँ सेप भइरहेको बेलामा हजुरहरूको इनपुटबाट, होइन, जस्तो किसिमको इनपुट हुन्छ त्यस्तै किसिमको आउटपुट त्यो बच्चाहरूको लाइफ हुने, त्यो सबै चिज हुने भएकोले गर्दाखेरि चाहिँ तपाईँहरू धेरै इम्पोर्टेन्ट मान्छेहरू।
त्यहाँ अगाडि गरेपछि हुन्छ यार।
र हाम्रो स्पिरिचुअलिटीमा पनि यो शिक्षा, शिक्षक, होइन, जब नलेज गिभर अथवा हामी अथोरिटी भन्छौँ, गुरु भन्छौँ, that's very important part, एकदम इम्पोर्टेन्ट पार्ट हुन्छ, होइन। हाम्रो चाहिँ कस्तो सिस्टम हुन्छ भन्दाखेरि के अरे, what you put, होइन, हाम्रो इनपुट जे हुन्छ हाम्रो आउटपुट त्यही हुन्छ, होइन। What goes in comes out, त्यही किसिमको हुन्छ। So you are very responsible people. र each time I'm invited to such mass, टिचरहरूको मासमा चाहिँ I'm excited, किन भन्दाखेरि if I can contribute anything from spirituality, होइन, तपाईँहरूको लागि। सो तपाईँहरूबाट त्यो बच्चाहरूमा बेटर भयो भने, बच्चाहरू राम्रो निस्क्यो भने, then the country and the whole world, होइन, it will become a better place. Okay, so I've been asked to talk about inner management. है, हजुरहरूले एउटा श्लोक सुन्नुभएको छ, होइन, शास्त्रमा लेखेको छ, आत्मवत मन्यते जगत। सुन्नुभएको छ? आत्मवत मन्यते जगत। न आत्मवत मन्यते जगत भनेको द्याट्स संस्कृत। त्यसको मिनिङ के भने आत्माले धारण गरेको शरीर मनको थ्रुबाट संसार बनाउँछ, है। सो होइन, आत्माले धारण गरेको शरीर, which is the living entity, माइन्डको थ्रुबाट यो संसार बनाउँछ। This is the very basic, very basic fundamental concept of life, है। अब we have never been taught. म पनि, मेरो पनि कम्प्युटर इन्जिनियरिङ हो, होइन। सबभन्दा इन्टेलिजेन्टले के पढ्ने रे? साइन्स। एभरेजले म्यानेजमेन्ट, काम नलाग्नेले आर्ट्स, होइन। अनि यो अहिलेसम्म पनि हाम्रो नेपालमा यही कन्सेप्ट छ अहिलेसम्म पनि। म सानो हुँदादेखि अनि मैले सोचेँ, I'm intelligent person भनेपछि त मैले त म्यानेजमेन्ट र आर्ट्स त मेरो चोइसको कुरै भएन, I'm a science student, I'm intelligent guy भनेर साइन्स पढियो। जुन दिन इन्जिनियरिङको डिग्री हातमा पऱ्यो, चित्तै बुझेन, बस यति मात्रै है। The day I got like engineering degree, I didn't know how to choose my life partner, किनभने मलाई सिकाएन नि। अनि पछि गएर पो थाहा पाएँ, लाइफ पार्टनरले हाम्रो लाइफमा धेरै असर गर्दो रहेछ। If I get a good one, then my life will become a different than if I get a average or not good one. अनि फेरि चुज पनि हामी कसरी गर्यो, मैले कसरी गरेँ, क्या च्वाक यार, कहाँ अनुहार हेऱ्यो, क्या च्वाक लाग्यो, that's it, होइन। अनि मोस्ट अफ अस हामी के हुन्छ, चुज गर्यो क्या ह्यान्डसम, क्या च्वाक, अनि लास्टमा कहाँ फसेछु यार। That's what happens, right? So हाम्रो लाइफमा, होइन, लाइफ कसरी बाँच्ने, हाम्रो कन्फ्लिक्ट रिजोल्युसन कसरी गर्ने, मेरो इन्कमलाई म्यानेज कसरी गर्ने, एक्सपेन्सेसहरू कसरी घटाउने, यो सबै चिज सिकाउनु पर्ने हो नि। यो चाहिँ सिकाएन। तर के सिकायो? 2 + 2 4, which is दुईवटा औँला, दुईवटा औँला, चारवटा औँला, यो त जसले पनि गर्न सक्छ। तर लाइफको एकदम डेलिकेट चिजहरू, एकदम इम्पोर्टेन्ट चिजहरू यो चाहिँ सिकाएन कि। अनि अलिकति लाइफको बारेमा सिकाउने जुन एथिक्स भनेर थियो, नैतिक शिक्षा, त्यो पनि हटाइदियो, त्यो पनि हटाइदियो, होइन। How to हाम्रो बिहेभियर, हामीले कसरी व्यवहार गर्ने, त्यो पनि सिकाएन, होइन। त्यही भएर अहिलेको बच्चाहरू तपाईँ देख्न सक्नुहुन्छ है, अहिलेको जेनजीहरू, होइन, जेनजी भनेर नाम दिएको छ अहिले, जेनेरेसन जेड, होइन। र त्योभन्दा अगाडिको मिलेनियल्सहरू, त्यो बेलादेखि यो मिलेनियल्स टु जेनजीको जेनेरेसनमा आइसकेपछि everything is not functioning properly, होइन। कुनै पनि चिजहरू, anything is not functioning properly, होइन। किन उनीहरूलाई यो व्यवहारको, होइन, कसरी गर्ने, कसरी कुरा गर्ने, how to manage things in society, social life भनेको के हो त्यो थाहा छैन।
र अर्को नाम, जेनजीलाई अर्को नाम पनि दिएको छ, इन्डोर जेनेरेसन। उसँग मोबाइल छ, इन्टरनेट छ, उसलाई साथी पनि त्यही मोबाइलको थ्रुबाट, होइन? मलाई कसैले मन पराउँछ भने, होइन, how they express, like, होइन, थम्स अप, फेसबुक एपमै, राइट? अनि they become indoor generation. अनि गोवामा पनि त्यस्तै फेरि, होइन? I'm sure many of you here are parents. अनि बच्चालाई बाहिरै नपठाउनु, किन रिस्क, होइन? बच्चा हराइरहेछ, यो छ, ऊ छ, लड्ला, गाडीहरू स्पिडमा आउँछ, बाटै बाटो छ, सबै छ। अनि घरमा पनि खेल्ने ठाउँ छैन, गार्डन छैन, होइन? किन it's expensive, lands are expensive, so houses built in, होइन, tight next to each other. अनि त्यो बच्चालाई खेल्ने ठाउँ छैन, अनि के गर्यो? घरमै राख्यो। अनि त्यो बच्चाको साथी को? हामी एडल्टहरू, उसको एजको कोही पनि छैन उसँग, right? So that makes this, होइन, जेनेरेसन कल इन्डोर जेनेरेसन। म बच्चा बेलामा हुँदाखेरि घरमै नबस्ने, होइन, म घरमै नबस्ने, गायब हुने, म बिहानदेखि, होइन, घुमेको घुमै गएको गई, बाउआमा खोज्न आउनु पर्ने कि। अहिलेको बच्चाहरू बाहिरै नजाने, बाबु जा गएर खेल भन्दाखेरि नमान्ने, होइन, माटोलाई फोहोर भनिदिन्छ, होइन? हाम्रो त पुरा जिउभरि माटो लाग्थ्यो, होइन? पछि अहिले आएर पो थाहा पायो त माटोमा खेल्ने राम्रो भनेर। किन? तर माटोमा खेलिसकेपछि बाबु हात खुट्टा धो है, त्यो चाहिँ सिकाउनु पर्ने भयो कि। तर माटोमा खेल्ने किन राम्रो भयो? माटोमा जुन बच्चा खेल्छ नि, उसको बडीमा पर्याप्त रूपमा भाइटामिन B12 आउँछ। माटोबाट डाइरेक्टली हाम्रो बडीमा भाइटामिन B12 आउँछ। अब सबै ठाउँहरू सिमेन्टेड, पाकेटेड, माटो छैन, भाइटामिन B12 पनि छैन। न भाइटामिन B12 is, होइन, is the vitamin which is responsible for making us stress free. के भिटामिन B12 पुगेन भने त के गर्ने नि, होइन? स्ट्रेसमा जाने भयो। त्यही भएर बच्चाहरू एङ्जाइटी, होइन, एउटा एक्जाममा फेल भयो भने सुसाइड गर्ने थट्सहरू आउने। वाइ? किन भाइटामिन B12 पुगेको छैन, बिचराको केही पनि छैन। र एउटा नर्सले अमेरिकामा बुकै लेखेको छ यसको बारेमा, होइन? Doctors, they knew it, they know it, तर knowingly they don't tell. Why? किनभने सस्तो सल्युसन भयो कि। तपाईँलाई भाइटामिन B12को हार्डली 400-500 रुपियाँ खर्च हुन्छ होला तपाईँले सप्लिमेन्ट खाँदाखेरि। तर त्यो भन्दै भने त ऊ त रेगुलरली मका नआउने भयो डक्टर कहाँ, डक्टरको पनि फेरि रेगुलर बिरामी भयो भने त इन्कम हुन्छ। That's why they are quiet. त्यो सहनै नसकेर एउटा नर्सले अमेरिकामा she wrote a book on vitamin B12, होइन, which is very simple solution. So like that, होइन? सो म त तपाईँहरू टिचरहरूलाई त अहिले म एकदम मान्छु, पुजै गर्छु म। It's a very difficult job. जुन अहिलेको बच्चाहरू छ, प्याम्पर्ड, स्पोइल्ड, होइन, जसले सफरिङ भनेको देखेकै छैन कि, देखेको छैन नभनौँ, देखाएकै छैन उसलाई। त्यस्तो बच्चालाई, होइन, एकदम खुट्टा पनि जमिनबाट 1 फिट माथि हुन्छ उनीहरूको, त्यस्तो बच्चाहरूलाई तपाईँहरूले कसरी ह्यान्डल गर्नुहुन्छ? How do you do that? होइन, म पनि कहिलेकाहीँ I'm married, तर luckily I don't have kids. म लक्की भन्छु आजकलको त्यो बच्चाहरू, अरू प्यारेन्ट्सहरूको हालत देखेर म त thanks God मलाई भगवान्ले बच्चा दिनु भएन भनेर भन्छु, होइन? राइट? सो घरमा एकजना दुईजना बच्चा हुँदाखेरि त महाभारत हुन्छ। तपाईँहरू स्कुलमा, होइन, हन्ड्रेड्स अफ चिल्ड्रेनहरूलाई कसरी ह्यान्डल गर्नुहुन्छ? It's like such a big challenge, होइन? म यङ हुँदाखेरि मैले कसम खाएको, यो तिनवटा चिज म कहिले पनि यो बन्दिनँ भनेर, army, police, teacher. It's very difficult job. Number high high amount of like discipline, होइन? स्टुडेन्ट त म आज पेट दुख्यो म जान्न भन्न पाइन्छ, टिचर नपाइने, होइन? छुट्टी पनि नपाइने, सच अ वर्क, होइन? स्टुडेन्टहरू छुट्टीमा हुन्छ, टिचरहरू अफिस आउनुपर्ने, होइन? अहिले म बच्चाहरू देख्दिनँ, होइन? You have come for this like school, it's very difficult. अनि त्यो एक्जाम पेपर, यो ऊ, त्यो बच्चाको ए ऊ होइन? अनि फेरि आजकल पिट्न पनि नपाउने। अब यो भन्यो भने त फेरि जेलै जान्छ नि है। अनि गाली पनि गर्न नपाउने, पनिसमेन्ट पनि दिन नपाउने, कसरी गर्नुहुन्छ? How do you manage it? I mean, seriously, I'm talking with government, अफिसियल्सहरू, होइन होइन, पिट्न नपाउने ठिक छ, I also understand, punishment त राख्नु पऱ्यो नि त, होइन? बिना पनिसमेन्ट कसरी सुध्रिन्छ, होइन? त्यसपछि त जेल पनि हटाइदिनुहोस्, होइन? जेल पनि हटाउनुहोस्, अदालत पनि हटाइदिनुहोस्, होइन? पनिसमेन्ट भन्ने चिज भेरी इम्पोर्टेन्ट। म बुढानीलकण्ठ स्कुलमा पढेँ, त्यहाँ पहिला हाम्रो ब्रिटिसहरू हुन्थ्यो, होइन, दिपेन्द्रको पालामा। सो डक्टर वेजुट भन्ने हुनुहुन्थ्यो, उहाँले एउटा के इन्ट्रोड्युस गरिदियो भने स्कुलमा टिपिएस भनेर इन्ट्रोड्युस गर्नुभयो, 10 past 6, त्यसको सर्ट फर्म टिपिएस। बिहान 6 बजेर 10 मिनट जाँदाखेरि हामी एउटा सर्टन लोकेसनमा पुग्नु पर्थ्यो कि जो जसले बदमासी गर्थ्यो उसलाई के दिन्थ्यो? टिपिएस, होइन? एउटा टिचरले चिट काटिदिन्थ्यो, त्यो चिट लिएर डक्टर वेजुट कहाँ जानुपर्ने। अनि डक्टर वेजुट त्यहाँ टक्क लाएर उभिरहेको हुन्थ्यो। अनि हामीलाई के गराउँथ्यो स्पेसल, होइन, हाफ प्यान्ट टी सर्ट लायो, अनि त्यसमा माथि एउटा स्पेसल कपडा लगाएर, होइन, एप्रोन टाइपको राख्न दिन्थ्यो। अनि कोदाली, कुटो, कराई समातेर फिल्डमा जानुपर्ने, होइन? विश्वास गर्नुहुन्छ, दुईवटा फुटबल पिच हामीले बनाएको, हाम्रो पनिसमेन्टले बनाएको, खनेर त्यसलाई सम्म पारेर घाँस रोपेर टक्क गरेर। अनि अहिले पछि ठुलो भइसक्यो जाँदा यार, यो हामीले बनाएको यार, it's a punishment, तर it's a constructive punishment. दुःख त हुन्थ्यो, बिहान उठ्यो, ओहो अरू सुतिरहेको हुन्थ्यो, हामी चाहिँ उठेर जानुपर्ने। अनि होमवर्क गरेन भने डिटेन्सन भन्ने थियो। न डिटेन्सन भनेको के हो? जुन चिजको होमवर्क गरेन त्यसको बुक र कपी बोकेर एउटा क्लासरुममा जानुपर्ने, त्यहाँ टिचर बसिरहेको हुन्थ्यो, त्यो चिट साइन गराउँथ्यो कि त्यहीँ बिहान 6 बजेर 10 मिनटमा, होइन? अनि त्यहाँ बसेर होमवर्क गरेपछि त्यहाँको जो प्रेजेन्ट टिचर छ उसले साइन गरिदिन्थ्यो, गएर देखाउनु पर्ने क्लास टिचरलाई, है? So those were like constructive punishment which are nice, होइन? तर अहिलेको I don't know, I think we are westernized. यो वेस्टर्न वर्ल्डबाट आएको कन्सेप्ट हो चाइल्ड प्रोटेक्सन भनेर, यो हदै गऱ्यो कि टु मचै गऱ्यो। हेर्नुहोस् न, तपाईँहरूलाई याद छ कतिजनाले यस्तो कान समातेर उठबस गरेको? How many of you have got that punishment? Were you that time were you happy? No? अहिले म जे भन्छु त्यो चिज सुन्नुभयो भने तपाईँ अचम्म पर्नुहुन्छ होला, है? यस्तो कान समात्ने यस्तो होइन, फेरि यसरी नै गर्न आउँथ्यो, क्रस गर्न आउँथ्यो, याद छ? क्रस गरेर अनि उठबस गर्न आउँथ्यो। Now अमेरिकामा I think about 15 years back यसमा रिसर्च भयो, होइन? The same thing, same action, यसो गरेर उठबस गर्नेमा रिसर्च गर्यो उनीहरूले। They found every day 3 minute यदि कान यसरी समातेर उठबस गऱ्यो भने हाम्रो मेमोरी डबल हुन्छ अरे कि, होइन? न तपाईँले मैले गफ हाने जस्तो लाग्यो होला। आफ्टर डुइङ the research यो जाबो पनिसमेन्टलाई उनीहरूले के नाम दियो थाहा छ? सुपर ब्रेन योगा भनेर नाम दियो। You can Google it, Google गर्नुहोस् न। They named it super brain yoga. भनेपछि हाम्रो बाउ बाजेहरू हेर्नुहोस् त कस्तो स्मार्ट होला। यसले होमवर्क गरेन, यसको बुद्धि पुगेन, बुद्धि बढा के गर्ने? पनिसमेन्ट होइन रहेछ यो, एक्सर्साइज रहेछ। अब म त कुरिरहेको छु यो मुर्गाको पनि केही निकाल्छ कि भनेर कि, होइन? यस्तो गरेपछि ब्रेनमा ब्लड सर्कुलेसन बढी हुने होला, त्यसो होइन, maybe we don't know. तर हाम्रो यता पूर्वी दर्शनतिर चाहिँ रिसर्चहरू भएन, रिसर्चहरू भएन। न अहिले इन्डियामा मोदी आइसकेपछि होइन, there are lots of researches going on, होइन? He created one new ministry called Ministry of AYUSH, होइन? It's a short form of Ayurveda, yoga, Unani, होइन? जुन हाम्रो इस्लामबाट आउँछ, होइन? युनानी भनेको इस्लामको आयुर्वेद, हाम्रो हिन्दूहरूको आयुर्वेद भने जस्तै इस्लामको। There are lots of researches going on, होइन? हाम्रो पक्षमा चाहिँ हाम्रो ठुलो बडाले, बुवा आमाले, गुरुले, अथोरिटीले जे दियो हामी एक्सेप्ट गर्छौँ त्यसलाई एज अ ट्रुथ। त्यसलाई के भन्छ? मेटाफिजिक्स भन्छ। तर मोडर्न साइन्स चाहिँ के भयो? एक्सपेरिमेन्टल बेस्ड, सबै चिज एक्सपेरिमेन्टल बेस्ड, अब्जर्भेसन बेस्ड, होइन? अनि हाम्रोमा त एक्सपेरिमेन्ट छैन, होइन? ठुलोले भनेपछि accept, yes, that's the truth. त्यही भएर चाहिँ हाम्रो चाहिँ पछाडि पऱ्यो। नाउ होइन, अहिले मैले पनि I'm म साइन्स ब्याकग्राउन्डबाट भएकोले गर्दाखेरि होइन, यो स्पिरिचुअलिटीलाई पनि I'm trying to bring towards like science होइन। साइन्सलाई स्पिरिचुअलिटीले प्रुभ गर्ने, स्पिरिचुअलिटीलाई होइन साइन्सले ब्याक गर्ने होइन। This is my quest, म गरिरहेको छु। जस्तै अब कुण्डलीकै कुरा गरौँ या हाम्रो आयुर्वेदको त्रिदोषको कुरा गरौँ होइन, त्यो चिजहरू सही छ कि छैन भनेर we are होइन, we have tied up with a DNA company, genotyping गर्नेहरू होइन, हाम्रो डिएनए रिड गर्छ नि उनीहरूसँग गरेर, किनभने डिएनएले पनि हाम्रो लाइफको बारेमा बताउँछ नि त होइन, कति हाइट हुन्छ, कस्तो अनुहार हुन्छ, के हुन्छ भन्ने कुरो। So I'm trying to compare and interesting कुरा के भन्दा 100% same, 100% same. जुन जेनोमिक्स अस्ति आउनुभएको थियो होइन, गोविन्द राव, अहिले गुरगाउँ दिल्लीमा हुनुहुन्छ उहाँहरू। उहाँ आउँदाखेरि मैले के भने भने, उहाँले के भन्यो भने मेरो डिएनए टेस्ट गरिदिन्छु भने, ओके फाइन टेक it. अनि रिपोर्ट आयो। रिपोर्ट आउँदाखेरि के भन्छ, तपाईँको क्याल्सियम अब्जर्भ गर्छ, आइरन अब्जर्भ गर्दैन बडीले भनेर भने। अनि मैले सर अरे यो त ब्लड रिपोर्ट जस्तै देखायो, this looks like blood report. I mean come on, DNA भने त something unique, something amazing हुनुपर्ने भने के हुनुपर्ने भनेर सोधेँ। कति पैसा कमाउँछ भनौँ न मेरो डिएनए हेरेर भने, त्यस्तो त हामीले रिसर्च गरेकै छैन भने गर्नु नि त, do it होइन, किन वेस्टर्न वर्ल्डमा यो कुरा छैन। अनि त्यो भनेपछि ऊ एकदम एक्साइटेड भयो, गएर अनि he started doing research on that part. Now interestingly, now he came next time after 1 year, he came and gave me a literature उनीहरूको होइन। तपाईँले भनेपछि we started doing collecting the samples, किनभने कुनै पनि चिज प्रुभ गर्न उहाँहरूलाई 214जना चाहिन्छ अरे। 214मा त्यो मिल्यो भने they accept it as होइन डिएनएको ऊ गरेर। Now they have found को मान्छे कतिखेर रिसाउँछ, फर्गिभनेस कति छ उसमा होइन, टलरेन्स कति छ, त्यो पत्ता लगाउनु भयो डिएनएबाट है। So we are comparing this स्पिरिचुअलिटीबाट डिएनएमा पनि we are contributing and DNA is also backing us up that spirituality is correct. Now religion is based on belief, श्रद्धा होइन, श्रद्धा अनुसारै भक्ति अधिकारी होइन। So religion is starting from श्रद्धाबाट सुरु हुन्छ, फेथबाट। तर spirituality is a reality, no, spirituality is a science होइन। सो हाम्रो स्पिरिचुअलिटी भनेको it begins from our body होइन। हामीले जुन शरीर देख्छ शरीरबाट सुरु हुन्छ। त्यहाँदेखि शरीरबाट एक स्टेपभित्र जाने हो भने नदेखिने चिजलाई के भन्छ? माइन्ड, मन भन्छ। मनभन्दा अझै भित्र गयो भने बुद्धि भनेर भन्छ। बुद्धिभन्दा अझै भित्र गयो भने आत्मा भन्छ है। सो हामीले अहिलेको मोडर्न लाइफस्टाइल, मोडर्न संसारमा what we are like studying is the body. हाम्रो मेडिकल साइन्स जेसुकै लिनुहोस्, शरीर, एमआरआई यिनीहरू सबै चिजबाट होइन बडीको सबै पार्ट एभ्रिथिङ पत्ता लगाइसक्यो, बुझिसक्यो कसरी हुन्छ, इभन सेल कसरी काम गर्छ, कस्तो त्यो लेभलमा पनि हाम्रो साइन्स पुगिसकेको छ। तर what about mind? Nobody knows होइन। एउटा साइन्सको डिपार्टमेन्ट छ, it's called psychology. साइकोलोजीले पनि के को स्टडी गर्यो? ब्रेनको। Now is brain mind? No होइन। अमेरिकामा पनि recently few years back they found mind and brain are different. Mind is emotional, brain is rational, right? Brain is a physical location, mind is a subtle location. Now यसको रिसर्च कसले गरिरहेछ थाहा छ? तपाईँ विश्वासै गर्नुहुन्न, क्वान्टम फिजिक्सले गरिरहेछ है। न क्वान्टम फिजिक्स भन्नासाथ के को स्टडी गर्छ? इलेक्ट्रोन होइन, जुन माइन्युटनेस होइन, म्याक्रोमा जान्छ होइन, माइक्रोमा जान्छ, सरी। त्यो माइक्रोनेसको स्टडी क्वान्टम फिजिक्सले गर्छ। र quantum physics was studying electron. Now electron पढ्दा पढ्दै they found electron is not the smallest part, quarks are the smallest parts होइन, एसपीडिएफ होइन, दुनियाँ के के छ त्यो सबै स्टडी गर्दै गयो। Now they found even smaller entity, smaller element than quark. It's called Higgs boson. First time साइन्सले गड पार्टिकल भनेर नाम राखेको, नत्र साइन्सले गड भन्ने चिज युजै गर्दैन। हिग्स बोजन दुईजना साइन्टिस्टहरूले पत्ता लगायो।
राइट? अनि हिग्स बोजनभन्दा अझै तल के छ? Unified field. Now unified field भनेको के हो? The level of energy, everything in the level of energy. न हाम्रो स्पिरिचुअल साइन्समा पनि यदि हेऱ्यो भने एभ्रिथिङ गोज टु ब्रह्म भनेर भन्छ। Now Brahma is a unified field. It's the energy in the unified field. Same चिज हैन। एउटा साइन्टिस्टले के भन्यो भन्दाखेरि हामीसँग टुल नै छैन, हामीसँग इन्स्ट्रुमेन्ट नै छैन, हामीले इलेक्ट्रोन पनि देख्न सकेको छैन माइक्रोस्कोपले, हैन। युनिफाइड फिल्ड पनि हाम्रो लागि कन्सेप्ट मात्रै हो। तर if we use spirituality, we can reach that unified field called Brahma. Very interesting. अनि त्यही क्वान्टम फिजिक्समा रिभोल्युसन आयो कि चेन्ज आयो, हैन। जब इलेक्ट्रोन, क्वार्क यिनीहरूको बारेमा पढिरहेको, अनि एउटा डबल स्लिट एक्सपेरिमेन्ट भनेर छ, तपाईँहरूले सुन्नुभएको छ, हैन? यङ भन्ने साइन्टिस्टले 1970sमा सुरु गरेको, हैन? म्याटर र वेभ, हैन, म्याटर र वेभमा छुट्याउनको लागि गर्ने एक्सपेरिमेन्ट। सो हैन, एउटा सिल्ड हुन्छ, त्यसमा दुईटा लामो प्वाल हुन्छ, हैन, अनि त्यसमा कुनै पनि चिज बम्बार्ड गर्यो भने म्याटरले चाहिँ पछाडि स्क्रिनमा त्यो प्वालबाट जे जे छिर्यो ठक्क त्यही स्क्रिन अनुसार, हैन, त्यही प्वाल अनुसारको पछाडि इमेजमा आउँछ कि। वेभले के गर्छ, ठक्क जान्छ नि वेभ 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 गर्दै काटेर सर्टेन प्याटर्नहरू निस्किन्छ कि त्यहाँबाट यो वेभ हो कि म्याटर हो छुट्टिन्छ। डबल स्लिट एक्सपेरिमेन्ट, होइन? You can Google it, like it's very interesting actually. If you are like science lover, होइन, you love it. Now त्यो सिम्पल एक्सपेरिमेन्ट थियो। सो they thought, quantum फिजिसिस्टहरूले चाहिँ के सोच्यो भन्दाखेरि let's do it in electron लेभलमा। किन भन्दाखेरि साइन्टिस्टहरूमा पनि इलेक्ट्रोन म्याटर हो कि वेभ हो त्यसमा डिस्कसन हुन्थ्यो। आइन्स्टाइन वाज मोर म्याटरमा भन्थ्यो आइन्स्टाइन, होइन, एन्ड अदर साइन्टिस्टहरूले भन्थ्यो कि होइन यो वेभ हो भनेर भन्थ्यो, होइन। अब त्यो लेभलमा गऱ्यो एक्सपेरिमेन्ट त कसैले पनि गरेको थिएन। So they use this double slit experiment in the level of electron. You know what came? Wave. So जसले वेभ भनेको थियो, इभन आइन्स्टाइन फेल। आइन्स्टाइनले म्याटर भनेको पनि ऊ पनि गलत भयो। तर इन्ट्रेस्टिङ कुरा के भयो, अहिले पछिको दिनमा आएर चाहिँ, होइन, we are very advance, उनीहरूले क्यामेरा एउटा राख्यो कि to study how exactly electron goes through this slit भनेर राख्दाखेरि जब क्यामेराले अब्जर्भ गर्दाखेरि now इलेक्ट्रोनले म्याटरको प्याटर्न देखाउँछ फेरि। होइन, अचम्म पऱ्यो उनीहरू, अरे क्यामेरा नहुँदाखेरि इलेक्ट्रोनले, होइन, वेभको फर्म देखाएको थियो, जब त्यसलाई अब्जर्भ गरियो म्याटरको फर्म देखायो कि, भेरी सिरियस म्याटर। उनीहरूले के सोच्यो, ओहो यसको सायद इलेक्ट्रिकल फिल्डहरूले चाहिँ त्यसलाई, होइन, डिस्टर्ब गर्यो होला। So they started going towards like analog magnification, जहाँ चाहिँ there is no electrical field. अनि you know what they found? अलिकति छोटकरीमै भनिदिन्छु म तपाईँहरूलाई। अब्जर्भ गरेको छ, हामीले हेरिरहेको छ भनेर थाहा पायो भने इलेक्ट्रोनले म्याटरको प्याटर्न देखाउने, अब्जर्भ गरेको छैन भनेर उसले थाहा पायो भने चाहिँ वेभको प्याटर्न देखाउने। They were shocked that even the electron has consciousness. Electron is also conscious. Can you imagine? हामी ट्रिलियन्स अफ सेलबाट बनेको छ, ट्रिलियन्स अफ सेलमा ट्रिलियन्स अफ लाइक एटमहरूले बनेको छ हाम्रो बडी। त हाम्रो बडीले हाम्रो सराउन्डिङले के गरिरहेछ त्यसको आधारमा रियाक्ट गर्छ कि, because we are conscious starting from the level of electron. So quantum physics started studying about subtle science, consciousness. अहिले क्वान्टम फिजिक्सले कन्सियसनेस पढिरहेछ। Very interesting. अब I don't know, मैले धेरै टेक्निकल बनाएँ यो कुरालाई, होइन। सो कमिङ ब्याक, आत्मवत मन्यते जगत, हाम्रो मन जस्तो हुन्छ हाम्रो संसार त्यस्तै बन्छ। ओके, now तपाईँहरूलाई सिम्पल क्वेसन, हाम्रो माइन्ड पावरफुल छ कि बडी पावरफुल छ? How many of you say mind? हात उठाउनुहोस्। How many of you say body is powerful? Okay, एक दुईजना मेबी करेक्ट, तर mind is more powerful. I'll give you example. हामीले खाना खाँदाखेरि स्वाद कसले लिन्छ? जिब्रोले, राइट?
अनि खाना खायो, मिठो लाग्यो भने हामी के भन्छ? कस्तो जिब्रो पर्यो भन्छ, कि मन पर्यो भन्छ। खाना कस्तो मिठो, कस्तो जिब्रो पर्यो यार, सुन्नु भएको छ कहिले? कि मन पर्यो भन्छ? राम्रो म्युजिक सुन्यो, क्या कान पर्यो यार भन्छ हो, कि मन पर्यो भन्छ? मन पर्यो भन्छ नि, होइन? फुल नाक पर्यो यार, सुँगेको त नाकले हो नि, होइन? कि मन पर्यो भन्छ, होइन? राम्रो मान्छे देख्यो, कस्तो आँखा पर्यो यार भन्छ हो, कि मन पर्यो भन्छ? केही चिज छोयो, कस्तो न हो, कस्तो मन पर्यो भन्छ कि कस्तो छाला पर्यो भन्छ। See, everything comes from mind, everything goes to mind. Very simple. तर बिगेस्ट प्रब्लम के भन्नु न, माइन्डको बारे के पनि थाहा छैन, बडीको बारे सबै थाहा छ। कुन स्याम्पू लाउने, मलाई त स्याम्पू पनि चाहिँदैन बाहिर, होइन? कुन स्याम्पू लाउने, कुन लुगा लाउने, के खाने, कुन क्रिम लगाउने, होइन? कहाँ दुख्यो भने के औषधि खाने, we know everything about body. तर माइन्ड जिरो इन्फर्मेसन। जबकि mind is more powerful than the body. जब मन खराब हुन्छ नि, लाइफ बर्बाद हुन्छ, that's called depression. तर बडी थाकेको बेलामा we can sleep, take rest, rejuve गर्न सजिलो छ। मन थाक्यो भने life is gone, suicide केसेसहरू। Mind is so powerful. I can give you another example. तपाईँहरू एकदम थाक्नुभएको ठाउँ मोमेन्ट छ, एकदम थाक्नुभएको, एकदम थाकेपछि के गर्न मन लाग्छ? के गर्न मन लाग्छ? फुटबल खेल्न जाने, टेनिस खेल्न जाने, खाने, होइन? रेस्ट गर्न मन लाग्छ, सुत्न मन लाग्छ। ए किन सुत्न जान लाग्यो, पहिला खाऊ, तिमी थाकेर आएको छ। मम्मी म भोलि भोलि खान्छु, अहिले सुत्ने। खानालाई पनि एनर्जी छैन हामीसँग, है? त्यस्तै हुन्छ नि, होइन? Now can you imagine, त्यसरी सुत्न लागेको बेलामा तपाईँको मोबाइल फोन बज्यो, ओए साथीको एक्सिडेन्ट भयो, मर्न लाग्छ हस्पिटलमा, आइज छिटो। म भर्खर सुत्न लागेको, थाकेको छु, म भोलि आउँछु, त्यस्तो भन्छ हो? के गर्छ? कुन हस्पिटल? के हो, के भयो त्यो? हस्पिटल पुग्छ, पुग्छै पुग्दैन? डक्टरले भन्यो ओ पोजिटिभ चाहियो ब्लड, डक्टर साहब मेरो हो लिनुहोस्, ब्लड दिन्छ कि दिँदैन? दिन्छ नि, होइन? होल रात अपरेसन भयो, निन्द्रा आउँछ? अब मलाई भन्नुहोस्, अघिसम्म खानालाई पनि एनर्जी नभए गरेर बसेको मान्छे अब एनर्जी कहाँबाट आयो? कहाँबाट आयो? नो, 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 एनर्जी बडीमै छ, तर कसले कन्ट्रोल गर्छ? माइन्डले कन्ट्रोल गर्छ। अहिले पनि तपाईँहरू यहाँ सुनिराख्नु भएको छ मलाई, होइन? त्यो मनलाई चित्त बुझ्यो भने, यो गुरुले बोलेको मलाई मन पर्यो भन्यो भने आँखा पनि यस्तो हुन्छ, कान पनि यस्तो हुन्छ, अनि छेउमा कसैले के भने सुन्नुपर्छ, इम्पोर्टेन्ट, इन्ट्रेस्टिङ। कसलाई इन्ट्रेस्टिङ लागेको? कानलाई हो, आँखालाई हो, मनलाई हो। तर कसैलाई इन्ट्रेस्टिङ लागेन भने हे गुरु के बोलेको, आँखा पनि बन्द, कान पनि बन्द, सुन्नु हुँदैन। Now you understand? And it's the mind which is making us do whatever we are doing. हामी स्टुडेन्टहरू होइन, नयाँ स्कुलमा जान्छौँ नि भर्ना लिनलाई, अनि फर्स्ट डे गयो अनि यसो हेऱ्यो, क्लासमा 50-60 जना हुन्छ या 30-40 जना हुन्छ, कोसँग बसौँ, कोसँग बसौँ? How do we choose friend? कसरी चुज गर्छ हामी? It's based on our mentality. म मेरो माइन्डसेट जस्तो छ त्यही किसिमको मान्छेप्रति म अट्र्याक्ट हुन्छु। If I want to be with good people, it's not them who has to change, it's me who has to change. के And me भनेको त्यही माइन्ड हो। म एउटा सानो क्वेसन गर्छु, माइन्ड कहाँ छ हाम्रो बडीमा? Here? Here? कि औँलाको टुप्पोमा? कहाँ छ? कि समवेयर पनि उडिरहेछ?
Within whole body.
Whole बडीमा?
चिन्ता नगर्नुहोस्, इभन एमबिबिएस डक्टरहरूलाई पनि थाहा छैन। मैले सोधेको छु, अनि कहाँ छ डक्टर साहब भन्यो भने, ए हामीलाई पढाएको छ, माइन्डको कहाँ छ यार? राइट, किन ब्रेनको पढाएको छ, माइन्डको छैन। र हाम्रो म्यामले भन्नुभयो जस्तै mind is in the region of the heart, in the region of the heart. हार्टमा होइन है। फेरि एकजनाले मलाई सोध्यो, हार्ट ट्रान्सप्लान्ट गऱ्यो भने माइन्ड चेन्ज हुन्छ भनेर। हुँदैन। It's region, it's subtle, it's not physical, it's a subtle. कम्प्युटरमा सफ्टवेयर भनेको जस्तै हो कि it's a software, it's not seen. अनि brain acts like a firmware, बिचको पार्ट, अनि body works like a hardware. Exactly same concept, no? So mind के हो भनेर मैले नबुझेसम्म म कस्तो पर्पस लिने लाइफमा, कस्तो पर्फर्म गर्ने, योमा हामीलाई थाहा हुँदैन, थाहा हुँदैन। सपना दुई किसिमको हुन्छ, होइन? सपना कसले देख्छ? बडीले देख्छ कि माइन्डले देख्छ? माइन्ड। न माइन्डको दुईटा किसिमको एक्टिभिटी हुन्छ, एउटा इमेजिनेसन, अर्को रियालिटी। माइन्डले इमेजिन पनि गर्न सक्छ र माइन्डले रियालिटीलाई पनि पर्सिभ गर्न सक्छ। सो सपना दुई किसिमको हुन्छ, एउटा इमेजिनेटिभ सपना, होइन, अर्को रियल सपना। रियल सपना, राइट? Now real सपना उसले कसरी देख्छ भन्दाखेरि माइन्ड डज टाइम ट्राभल गर्न सक्छ। अनि त कसरी यस्तो भइस् भन् त, के हुन्छ भन्न भन्न भन्यो भने मैले आनन्द आउँछ यार भने। कस्तो खालको आनन्द? आनन्द पनि बुझाएन, उसले बुझेन। लास्टमा के क्वेसन गर्यो थाहा छ उसले? त्यो ट्वाँट खाएर झ्याप्पा जस्तै हो भनेर सोध्छ। Then I said, no, no, ट्वाँट खाएर झ्याप भएको भन्दा लाखौँ गुणा आनन्द आउँछ यार भनेर भन्यो। उसले, ए मोडे त कुरा छोड्दै यार, पागल हुन्छ पछि कुरा उसको लागि त्यो नै बढी भइसकेको छ कि ट्वाँट खाएर झ्याप हुने नै बढी छ, त्यसैमा रमाइलो भइसकेको छ, right? And it's not easy. People come and take. यो त राम्रो भयो। एकचोटि अस्ति मुगलिङमा गएको थिएँ, होइन, टोइलेट आयो भनेर एउटा होटलमा छिरेको, भैया आप कहाँ से भनेर सोध्यो, होइन। ए बाबा भाइ, म नेपाली नै हो। ए सरी दाइ, म त तपाईँ धोती लगाएको देखेर, होइन। सो नेपालीले धोती लाउनु it's a challenge, I mean it's not easy actually, right? So तर this is such a transformation because I understood, no, no, this is reality. We are taken far away from reality. र महाभारतमा एक्सप्लेन गरेको छ, मन्त्र, तन्त्र, यन्त्र। These are the three tools we use to acquire knowledge, do every action. Mantra, mind को फोकसको पावर, मेन्टल लेभलमा। तन्त्र, using foreign bodies, see, bodily लेभलमा आयो। तन्त्र भनेको सटल बडीहरूलाई युज गर्ने र अनि यन्त्र भनेको डिभाइसेसहरू, माइक, स्पिकर, इलेक्ट्रोनिक्सहरू, होइन? जब महाभारतमा यो अर्जुनलाई इन्ट्रोड्युस गर्यो, मय दानव ल्याएर अर्जुनलाई खुसी भएर म तिमीलाई यन्त्र विद्या दिन चाहन्छु भनेर भन्यो। सो अर्जुनले बुझेन, होइन? उसको पाला के थियो? मन्त्रको पाला थियो कि बुझेन। अनि कृष्णलाई हेरेर, कृष्ण यो के हो यन्त्र भनेको, के हो यन्त्र विद्या? सो कृष्णले के एन्सर दिनुभयो? यो कलियुगको विद्या हो, होइन? सी, 5000 इयर्स अगाडि लेखेको बुक हो। त्यसमा चाहिँ यो कलियुगको विद्या हो, तिमीले यो यन्त्र विद्या तिमीले एक्सेप्ट गर्यो भने कलियुग स्टार्ट हुन्छ। So Arjun said, no, I don't need it, म लिँदिनँ, चाहिँदैन मलाई, किन मसँग मन्त्र छ, इनफ, माइन्डबाट I can do so many things. No, अहिले हिप्नोटिक भन्छ, हिप्नोसिस भन्छ, माइन्डबाट गर्ने। अनि त्यो माइन्डबाट गर्ने हिप्नोटिक्सहरू आयो, क्या खतरा लाग्छ हामीलाई, किन हामी त बडीली प्लेटफर्ममा छ हामीहरू, होइन? We don't know this, all this things, right? So होइन, अर्जुनले त्यो यन्त्र विद्या लिँदैन कि। तर अहिले हेर्नु न, हामीहरू चाहिँ टेक्नोलोजिकल एडभान्समेन्ट भनेर क्या धाक दिन्छौँ कि हामीहरू, कस्तो घमण्ड गर्छौँ। नेपाल ब्याकवर्ड र किनभने टेक्नोलोजिकल एडभान्समेन्ट नै छैन यार भन्छ। Lucky that we don't have it. Japan, अमेरिकाहरू रोइरहेको छ अहिले, and they cannot do anything, होइन? चाइना अहिले सबसे अगाडि टेक्नोलोजिकल एडभान्समेन्टमा। They are making AI robots. Come on, man, we are going to destroy ourselves. That robots are going to like do something against us. Believe me. We are making machines like very smart, smarter than people. People are losing job.
होइन र? हामीले यो जति पनि स्कुल बनायो, बिजनेस गर्यो, के को लागि? समाजमा सबैजना खान पाओस्, राम्ररी बाँच्न सकोस् भनेर, होइन र? अब त्यो रोबोट किन चाहियो, होइन? जब मान्छेलाई देऊ न, किन रोबोटलाई दिइरहेको, किन एआईलाई दिइरहेको, मसिन? तर नो नो नो, टेक्नोलोजिकल एडभान्समेन्ट आए, हामी मार्स जाने रे। ए बाबा, पहिला पृथ्वीमै खुसी साथ बस न, मार्स जानु पर्दैन। तर I don't know why Elon Musk, he has so much money and he wants to go to Mars. And by the way, it's not possible also, even by science. Even by science. What to talk about spirituality, right? So anyway, I mean, I'm not trying to be negative here, but I'm trying to pass on the message that become spiritual, become natural, right? Nature ko sangai basnus, become spiritual. Believe me, you will become happy. होइन, स्पिरिचुअलिटी हुनको लागि यो लाउन जरुरी छैन, यो लाउन, यो टोपी पाल्न जरुरी छैन, यो ठाउँ सफा हुनु पर्यो। This place has to be clean. No, this place has to be clean. Okay, so thank you very much. I'll stop here. So if you have any questions, and I'll try to entertain, I'll try to answer my best knowledge. Okay, so I'm saying mic, sir. And so जोसँग questions, you can raise hand, maybe somebody can take the mic.
सर्वप्रथम त नमस्ते गुरुजी हजुरलाई।
Thank you.
मेरो एउटा क्वेसन छ, हुनसक्छ म अज्ञानी, यसलाई माइन्ड नगरिकन मलाई क्लियर गरिदिनु होला। अघि हजुरले भन्नुभयो चरित्र निर्माण गुरुकुलमा हुन्छ, गुरुहरू मेन नै हुनुहुन्छ बालबालिकाको चरित्र निर्माणको लागि। यहाँ चाहिँ मलाई मेरो आफ्नो जिज्ञासा, महाभारतको कुरा पनि गर्नुभयो हजुरले। जस्तो महाभारतमा पाण्डव र कौरवको गुरु एउटै हुनुहुन्थ्यो, गुरु द्रोणाचार्य, तर बिहेभियर फरक थियो, किन sir?
Thank you. Thank you. Very important, very interesting question. Right? So, character development गराउने द्रोणाचार्यको जिम्मा थियो है हजुरको, होइन? मैले भनेको कुरासँग त्यही थियो। नाउ तर at the same time nature जुन बाई बर्थ आएको चिज पनि त छ नि, होइन? So Dronacharya could curb to certain extent, right? Not but क्यारेक्टरले सबै सल्युसन चाहिँ दिँदैन, right? Okay, how many who wants to know their nature, by birth आएको नेचर कस्तो छ, कसलाई थाहा पाउनु मन छ? एकजना भोलिन्टियर आउन सक्नुहुन्छ। I can immediately tell. Please come. See, this is based on Ayurveda, right? I'll try my best to tell about you. तर सबैले सुन्छ नि फेरि तपाईँको बारेमा, हो? तर ओके, राम्रो राम्रो मात्रै भन्छ, आउनुहोस्। Okay, so you can surely you'll come, please. यता नखुल्दैन। Okay, thank you, बस्नुहोस्। तपाईँ नाम के? Sheetal. Okay, so I'm going to tell Sheetalji, you allow me to tell about you? हुन्छ? Okay, so I got the permission, है त। Good and bad both? Okay, Sheetalji is like, she is Kapha Pitta, very hard working. राम्रो है, राम्रो राम्रो भन्नुहोस्। Very hard working, forgiving पनि हो, तर रिसाउने कडा छ, होइन? जरङ्ग रिसाउँछ, तर सरी पनि भन्छ, एकैछिनमा सरी पनि भन्छ, माफी माफी भन्छ, होइन? She is kind of a very friendly person, very trustworthy, very trustworthy. Foodie at times, कहिलेकाहीँ चाहिँ सफा हुन मन लाग्ने, एकदम क्लिन, प्रेजेन्टेबल, भेरी सेन्सिटिभ हुन्छ, and sensitive, emotional, very emotional. अनि मुड स्विङ हुन्थ्यो, यु अनि सिस्टमेटिक लाइफ एकदम मनपर्छ, होइन? टक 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 मनपर्छ, स्केड्युल बनाउँछ, फलो गर्दैन, फुत्किन्छ, राइट? सो त्योभन्दा बढी भन्दिनँ म, नडराउनुहोस्, right? Now see, these are like नेचरबाट आएको चिज। नाउ शीतलजीको यो चेन्ज गर्न सक्दैन। These are not changeable. There are certain चिज which are changeable, certain चिज। त्यही भएर दुर्योधनको म्याक्सिमम कर्भ गरेर बेस्ट भर्जन अफ दुर्योधन बनेको कि त्यो त्यो यदि गुरुकुल नगएको भए त्योभन्दा उग्र हुन्थ्यो होला, हिरण्यकशिपु जस्तो रावण जस्तो हुन्थ्यो होला, होइन? कमसेकम पितामह होइन प्रणाम भनेर भने त्यतिसम्म चाहिँ भयो होइन, अलिकति रुडली भने पनि, right? So this nature very powerful, very powerful. Now interesting कुरा म तपाईँहरूलाई सुनाउँछु। हिजो मैले अटिजमहरूको पनि प्यारेन्ट्सहरूलाई पनि मैले भन्दाखेरि हजुरले गर्भाधान संस्कार भनेर सुन्नुभएको छ? सुन्नुभएको छ होइन? 16वटा संस्कार हुन्छ हामी जन्मैदेखि मरुन्जेलसम्म होइन। लास्टको संस्कारलाई के भन्छ अरे? दाह संस्कार भन्छ होइन। त्योभन्दा अगाडिको संस्कारलाई के भन्छ अरे? एक स्टेप अगाडिको विवाह संस्कार भन्छ। भनेपछि विवाह गरेपछि मर्ने रहेछ कि नेक्स्ट संस्कार, त्योभन्दा खाली छैन। अनि म्याक्सिमम् संस्कारहरू 16वटामा 7वटा त जन्मिनुभन्दा अगाडि छ कि होइन, जन्मिनुभन्दा अगाडि छ होइन। जस्तै व्रतबन्ध भन्यो, यिनीहरू भन्यो होइन, यो मुण्डनको हुन्छ, यो सबै त्यो संस्कारहरू गर्दै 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 जाँदाखेरि 16वटामा 7वटा त जन्मिनुभन्दा अगाडि छ कि। र फर्स्ट संस्कार जब प्यारेन्ट्सले कन्सिभ गर्छ, husband and wife comes together and conceive गर्छ नि, त्यसलाई गर्भाधान संस्कार भनेर भन्छ। That's the first. त्यो गर्भाधान संस्कार भनेको त्यो मोमेन्ट हो जब दुईजना कपल सँगै आएर you're inviting a good soul के, you're inviting a good soul. तर हामी कसरी गर्छौँ कन्सिभ? यहाँ झ्याप भएको होला, खै कतिखेर के भयो थाहा नै छैन, जन्मियो बाई मिस्टेक, राइट? Now त्यो गर्भाधान संस्कार गरेको जन्मेको सोलहरू गुड सोल हुन्छ, अर्जुनहरू जस्तो हुन्छ। बाई चान्स जन्मेकोहरू दुर्योधनहरू जस्तो हुन्छ नि। जब कुरो यो मैले थाहा पाएँ नि होइन, जब यो नलेज मैले थाहा पाएँ, छिटो गएर म बुवा आमालाई सोध्न गएको कि ड्याड, मम, तपाईँहरूले गर्भाधान संस्कार गरे हो मलाई जन्माउनलाई भनेर सोधेँ, के हो त्यो भनेको भनेर सोधेँ। Gone case. अनि मैले सोधेँ कसरी जन्माएको भने, अँ हामी हेटौडामा हनीमुन गएको थियो, त्यसपछि तँ जन्मिस् भनेर। Gone case. त्यही भएर त दुःख पाएर छ लाइफमा होइन। सो लाइक that होइन। सो गर्भाधान संस्कार भेरी इम्पोर्टेन्ट के न त्यो गर्भाधान संस्कार होइन, पहिला पहिला राजाहरूको गर्थ्यो कि। जस्तै मैले अस्ति एउटा टिभी सिरियल हेरेको थिएँ, यो झाँसीकी रानीको, झाँसीकी रानी है, ऊ चाहिँ एउटा गाउँको केटी हो, राजाले उसमा क्षेत्राणी नेचर देखेर उसलाई लिएर आएको, बिहा गरेको। अनि बिहा गरेर सुत्दै सुत्दैन एकअर्कासँग होइन। अब हस्बेन्ड वाइफ भएपछि त एउटै रुममा सुत्ने न, उसको प्यालेस अलग्गै, उसको प्यालेस अलग्गै कि। अनि वर्षौँसम्म they were like husband and wife and never slept with each other होइन। दिनभरि सँगै बस्ने, राति भएपछि आफ्नो आफ्नो कोठामा जाने। Then Rajguru comes all of a sudden and says, Raja, right मुहुर्त आयो, there is a right time for you to conceive a child, जुन बच्चा फ्युचरमा गएर खतरा राजा बन्छ, क्षत्रिय जन्मिन्छ। सो पूजापाठ गरेर पुरै त्यो ठ्याक्क टाइमिङ उ गरेर then both of them they go together and then conceive. हेर्नुहोस् त को जन्माउने भन्ने कुरो होइन, नत्र गर्भाधान संस्कार गरेन भने रङ राजकुमारहरू जन्मिन्छ न, बुझ्नु भएन है। सो कसलाई जन्माउने? म इन्जिनियर जन्माउने कि डक्टर जन्माउने कि छोरा जन्माउने कि छोरी जन्माउने कि? There is a science. मेरो कति रिलेटिभ्सहरू जसको सन्तानै थिएन, निसन्तानी थिए होइन, they wanted kids होइन, उनीहरूलाई I help, come will do गर्भाधान संस्कार, के चाहिन्छ, छोरा छोरी, let's do, possible होइन। डक्टरहरू मेडिकल साइन्सले नो भनेकोहरूलाई यस it's possible होइन। मेरो केस is different, मेरो सन्तान नभएको होइन, तर रेकर्डिङ भइरहेछ फेरि होइन, एकछिन रेकर्डिङ बन्द गरिदिनुहोस् होइन। So this is so powerful, you cannot change it, you cannot change it है। तर ओके, टु सर्टन हदसम्ममा क्यारेक्टरले चाहिँ हेल्प गर्छ, सर्टन हदसम्म, it's not completely like होइन सल्भेबल केस होइन। कर्मको पोइन्ट अफ भ्यूबाट भन्ने भने त्यसलाई प्रारब्ध भन्छ, यो लाइफमा डेस्टिन चिज त्यसलाई प्रारब्ध भन्छ। ओके, सो माइक खोज्नुहुन्छ हुन्छ।
Thank you sir.
सर, एज अ टिचर म सायद सम्पूर्ण टिचर वर्ग नै भ्रमित हुनुहुन्छ एउटा कुरामा। म चाहिँ स्पेसली भ्रमित छु। जस्तो महात्मा बुद्ध, गौतम बुद्ध, उहाँले अङ्गुलीमाल जस्तो क्रूर डाकुलाई आफ्नो ज्ञानबाट एउटा साधु बनाइदिनु भयो। आज हामी एज अ गुरु भए पनि सानो 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 16 वर्षसम्मको बच्चाहरू हामी पढाइरहेछौँ, तर हामीले उहाँहरू डाकु त हुनुहुन्न, उहाँहरू धेरै सभ्य फ्यामिलीबाट आउनुभएको छ, तर हामी उहाँहरूसँग एकदमै हामी र उहाँको बिचमा क्लास छ, डिसिप्लिन हामी मेन्टेन गर्न सकिरहेको छैनौँ, हामी ज्ञान दिइरहेछौँ, हामी कहाँ ल्याकिङ भयौँ सर? एज अ टिचर ममा के ल्याकिङ छ कि म त्यो सभ्य परिवारबाट आएको बच्चा चाहिँ लाई डिसिप्लिनमा राख्न सकेको छैन सर? एज अ टिचर म कहाँ ल्याकिङ छु भन्ने खालको म भ्रमित छु, किन गौतम बुद्धले जुन काम गर्नुभयो डाकुसँग, हामी त्यो राम्रो बच्चासँग गर्दैछौँ, तर सक्सेस भएन।
ओके, Okay, हजुर के पढाउनुहुन्छ?
Thank you sir. सर म एसपिसिए पढाउँछु सर।
एसपिसिए
एसपिसिए सर, यो क्वेसन मेरो व्यक्तिगत नभएर health, environment, physical training activity and sir यसलाई मेरो व्यक्तिगत रूपमा नलिनु होला।
होइन, एसपिसिए भनेको के हो? Okay, it's a general question.
Yes sir.
Yes, thank you very much. Gautam बुद्धले कुन सब्जेक्ट पढाउनुहुन्थ्यो? Maths, health, science. See, this is the problem. तपाईँहरू एकाडेमिक टिचरहरू हुनुहुन्छ, तपाईँहरूको काम डिसिप्लिन गर्ने होइन। होइन, एउटा ठुलो भ्रम छ यो। प्यारेन्ट्सहरूले पनि टिचरहरूलाई तपाईँ टिचर भएर मेरो बच्चालाई तलाउनु पर्दैन भन्नुहुन्छ। ए बाबा, म्याथ्स टिचरको काम उसलाई डिसिप्लिन सिकाउने होइन, हुँदैन। म्याथ्स टिचरको काम उसलाई म्याथ्स पढाउने हो। डिसिप्लिन पढाउने टिचर अलग्गै हुनुपर्छ, बुद्ध जस्तो मान्छे हुनुपर्छ है। यदि तपाईँले सोच्नुहुन्छ कि त्यो बच्चालाई डिसिप्लिन गर्ने काम तपाईँको हो, होइन। I still remember one of my schools, त्यसमा एकजना टिचर थियो, डिसिप्लिनरी टिचर कि, उहाँको नाम आले सर थियो कि। अनि हामी कुनै क्लासमा बदमासी गर्थ्यौँ, म्याथ्स क्लासमा या इङ्ग्लिस क्लासमा बदमासी गऱ्यो भने आले सरलाई नाम दिइदिउँ भनेपछि होइन सर, ठिक छ, होइन। We used to get discipline. बाफ्रे उसको डिसिप्लिन खतरा हुन्थ्यो नि फेरि, होइन। So you cannot be all-rounder. You cannot be all-rounder. See, Buddha is not a businessman. Buddha was not a businessman. Buddha was not a maths teacher. Buddha was not a family person. No, so we cannot compare ourselves with Buddha. Buddha has a different उसको expertise, उहाँको चाहिँ different expertise छ, different field of like interest छ। तपाईँको field of interest different छ। So just saying teacher, just saying guru, होइन, that doesn't make you, होइन, all-rounder, that doesn't make you to, होइन, become successful in all fields of life. होइन, तपाईँ हेल्थ पढाउन आउनुभएको, हेल्थ पढाउनुहोस् न, डिसिप्लिन नपढाउनुहोस्। न बुझ्नुभयो होइन? ओके, तपाईँको आचरणले चाहिँ फरक त पर्छ, तपाईँको आफ्नो आचरण, होइन, तपाईँको सबैको आचरण राम्रो हुनुपर्छ, होइन, not only like discipline पढाउने व्यक्ति मात्रै होइन, सबैको हुनुपर्छ, that is there, होइन। तर it's not your job to teach discipline. यो मैले धेरै स्कुलहरूमा पनि भनेको छु र होइन, अब यो त टिचरहरूको लागि सेमिनार भएन, तपाईँ प्यारेन्ट्सहरूलाई पनि एजुकेट गर्नुपर्छ। बिचरा प्यारेन्ट्सहरूलाई पनि थाहा छैन कि उनीहरूले आउँछ यो स्कुलमा, उनीहरूको थोत्रो बच्चा, थोत्रो भन्छु म चाहिँ, भनेको एकदम बिहेभियर यिनीहरू सबै प्रब्लम भएको बच्चालाई ल्याउँछ अरे, अनि महिनामा सर्टेन कति फी दिन्छ होइन, कति छ हजुरहरूको एभरेज फी कति छ यहाँ? कति? 8,000, 10,000, 5,000, कति छ? Do you think that is enough to shape a child? No, it's not. त्यो त एकाडेमिक फी हो, त्यो ट्युसन फी मात्रै हो त्यो। अनि they expect that ओहो मेरो बच्चालाई चाहिँ पुरै खतरा बनाउनु पर्छ अरे। No, it's not enough money. फेरि यो तपाईँहरूले भन्न मिल्दैन फेरि, होइन? हजुरहरूले फेरि प्यारेन्ट्सहरूलाई भन्नु यो पैसा कमाउँछ यो हामीले बुझेको छ, हामी होइन, हामी स्पिरिचुअलिटीमा मान्छेको बिग्रेको मान्छे आउँछ, उसलाई सुधार्नु पऱ्यो नि त हामीले। My God, रगत पसिना जान्छ त्यसमा। एउटा मान्छेलाई सुधार्नुको लागि पुरै gallons of blood and sweat जान्छ त्यसमा।
त्यसको कस्ट कति हो? त्यो प्यारेन्ट्सहरूले पनि बुझ्नु पऱ्यो कि होइन। म मिनिमम दिन्छु, अरे यार फलानु स्कुलभन्दा तपाईँहरू महँगो भयो भन्छ, पैसै दिँदैन। अनि they want like best product के। हामी मेरो छोरा एकदम टप, हे हिरो एकदम डिसिप्लिन, घरमा आएर ड्याडी मम्मी नमस्ते, कहाँ हुन्छ त्यो? तपाईँलाई म्याथ साइन्स इङ्ग्लिस पढाउने फुर्सद हुनु पऱ्यो, कहाँ हुन्छ? No, not possible, this is not possible. And don't overload yourself, please don't overload yourself. तपाईँको एक्सपर्टाइज जेमा छ त्यो चिज गर्नुहोस्, त्यो चिज राम्ररी गर्नुहोस्, त्यो नै धेरै भइसक्यो है। So if you want me to talk to your parents, होइन, चिल्ड्रेन्स प्यारेन्ट्स, होइन, I can do that. किनभने मैले बोल्दाखेरि त मसँग केही लेना देना छैन उहाँहरूको, होइन। I think I'll be more seen as a neutral person. No, you understand? Okay, so thank you very much. You have any other question? केही अरू क्वेसन छ भने?
हरे कृष्ण। अघि हामीले जुन गर्भ अवस्थाको गर्भधारणको संस्कारको कुरा आएको थियो, त्यसमा चाहिँ एउटा क्वेसन सोध्न मन लाग्यो मलाई चाहिँ। अलिकति कन्फ्युजन पनि भयो म हजुरको कुरा सुनेर चाहिँ। जस्तै अब कोही पेरेन्ट्सले चाहिँ गर्भधारणको संस्कार फलो गर्नुभएको छ र त्यसपछि जुन बच्चा जन्मियो त्यो बच्चाले चाहिँ हाम्रो जुन सङ्गत जुन इन्भाइरोमेन्ट छ त्यसले असर पर्छ कि पर्दैन, एक। अर्को चाहिँ हजुरले अघि भन्नुभयो कि कुण्डली, जुन बाबा आमाको पनि कुण्डली अनुसारको छोराछोरीमा कस्तो हुन्छ के हुन्छ भन्नुभयो, त्यसले पनि असर गर्छ कि गर्दैन, कस्तो असर गर्छ होला?
गर्छ। होइन, सबभन्दा पहिला त उसको गर्भधान संस्कारबाट जन्मेको बच्चालाई यो इन्भाइरोमेन्टले पनि असर गर्छ, तर कम गर्छ होइन। हाम्रो प्रकृतिभन्दा क्यारेक्टर र प्रकृतिमा प्रकृतिले जित्छ, बाई बर्थ आएको चिजले जित्छ होइन क्यारेक्टरभन्दा पनि। तर क्यारेक्टर केही हदसम्म हामीले चाहिँ त्यसलाई सुधार गर्न सक्छ केही हदसम्म, राइट? सो राम्रो जन्मेको बच्चालाई पनि बिग्रेको इन्भाइरोमेन्टमा राख्यो भने ऊ पनि अलिकति केही हदसम्म डगमगाउन सक्छ होइन, बिग्रिन सक्छ है। सो त्यही भएर सङ्गत गुनाको फल पनि भन्छ सङ्गत होइन। तर यदि उसको संस्कार राम्रो छ, उसको जन्म राम्रो छ भने ऊ फिर्ता आउँछ, कम्स ब्याक होइन। हामीले त्यो चेक गर्न सक्छ होइन, हामीसँग टुलहरू छ, हामीले गरेको पनि छौँ होइन। मेरो आफ्नै पनि मैले कति एनालाइसिसहरू गरेको छ होइन। अहिले मैले भने जस्तै मेरो अहिलेको वान अफ the focus मैले reta.life भनेर होइन, हामीले we are trying, I mean analysis, life analysis भनेर हामीले गरिरहेको छौँ आजकल होइन। We have just like begun 2-3 years back होइन। सो र अर्को कुरो चाहिँ के भन्नुभएको थियो हजुरले, या प्यारेन्ट्सको कुण्डलीले बच्चाहरूको लागि असर पर्छ कि पर्दैन, यसलाई चाहिँ कसरी हेरौँ भन्दाखेरि त्यो बच्चा को प्यारेन्ट्सबाट जन्मिने भन्ने कुरा डिसाइड गरेर आएको हुन्छ कि न, उसको प्रारब्ध अनुसार उसले सी स्पिरिचुअल साइन्समा तपाईँले गरुड पुराणै पढ्नुभयो भने त्यहाँ lots of description comes about Pitrilok. न पितृलोक भनेको यमराजको ठाउँ है, that's the immediate store house होइन, हाम्रो इन्भेन्ट्री भनौँ न, लाइफ इन्भेन्ट्रीहरू राख्ने ठाउँ हो होइन पितृलोक। त्यो पितृलोकबाट के हामी होइन अप्पर प्लानेटमा जाने, लोवर प्लानेटहरूमा जाने सबै डिसिजन त्यहीँबाट हुन्छ। र त्यो ठाउँमा गइसकेपछि हाम्रो नेक्स्ट लाइफ आउने सिचुएसन नभएसम्म हामीलाई त्यहीँ राख्छ। We are stored in Pitrilok. र जब हामी जुन हाम्रो प्रारब्ध अनुसार जुन ठाउँमा जन्मिन मिल्ने हाम्रो सिचुएसन हुन्छ नि, त्यो ठाउँमा we are sent, right? र यसको अझै डिटेलमा तपाईँ जान्न चाहनुहुन्छ भने there is a yoga called Sankhya Yoga. Sankhya Yoga is all about creation and annihilation, dissolution, यसको बारेमा छ। त्यसमा पुरै हाउ एउटा आत्मा चाहिँ एउटा कुन चाहिँ बडीबाट निस्केर कहाँ जान्छ, के गर्छ, त्यसको ट्रान्समाइग्रेसनहरूको बारेमा होइन, त्यो सबै एक्सप्लेन होला। सब अहिले म गरेँ भने फेरि it becomes like a whole class, त्यसमा गर्न सकिन्छ होइन। सो तपाईँलाई इन्ट्रेस्टेड छ भने you can come होइन। सो भन्न खोजेको मतलब प्यारेन्ट्सहरूको बच्चालाई जाने होइन, बच्चाको अनुसार प्यारेन्ट्स चुज गरेर आउने कि होइन। म त्यही भन्छु होइन, can we choose our parents? We can, yes we can. तर हामीलाई त्यो साइन्सै सिकाएन कि होइन। त्यसमा के भनेको छ, यम यम वापि स्मरण भावं त्यजत्यन्ते कलेवरम। अन्तिम समयमा हाम्रो कन्सियसनेस जस्तो हुन्छ, नेक्स्ट प्यारेन्ट्स हामीले त्यही अनुसार पाउँछ। र फेरि अर्को के भनेको छ, अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम। र जो मान्छे कम्प्लिटली स्पिरिचुअल हुन्छ उसले मुक्ति प्राप्त गर्छ एन्ड मोमेन्टमा है। It's a science. So यो लाइफमा म चेन्ज गर्न सक्दिनँ, तर next life I can change by my action in this life.
होइन? किन कर्म means action and equal and opposite reaction. Every action has consequences. मेरो बुवाले चाहिँ म पहिला हरे कृष्णमा भयो भनेर एकदम चित्त दुखाउनु भएको थियो। लाखौँ खर्च गरेर इन्जिनियर बनाएको, म र हरे कृष्ण भयो, बर्बाद भयो भनेर, होइन? He was like so, I mean, unhappy. But then eventually when he understood what I am trying to do, what I होइन being, मेरो बुवाले के भन्नु भने, ए बाबा, सबैजना हरे कृष्ण भयो भने त कानुनै नचाहिँदो रहेछ भन्नुभयो। किन? We become self discipline. एउटा कागज मैले कहीँ फ्याँक्यो भने, होइन, मैले फोहोर गरेको मलाई कर्म लाग्छ। सो मैले यहाँ फोहोर गरेँ, मैले वास्ता गरिनँ भने कुनै न कुनै टाइममा, नेक्स्ट टाइममा म फोहोरमा बस्नुपर्ने हुन्छ। I get the result, right? मैले कसैको पैसा ठगेँ अहिले भने, बाटोमा भेटेको पैसा मैले त्यसलाई नफिर्ता नगरिकन गरेर फिर्ता ल्याएँ भने कुनै न कुनै ऐन मौकामा जब मलाई पैसा चाहिएको छ, त्यो पैसा दिइदिन्छ कि। थाइल्यान्ड होइन, थाइल्यान्ड is अहिले बुद्धिस्ट कन्ट्री छ, तर त्यसको बेस होइन वैदिक कन्ट्री हो, होइन? त्यहाँ सबै चिज होइन कर्म सिस्टमबाट चल्छ। र हामीभन्दा, हामी नेपाली हिन्दूभन्दा त्यहाँ बढी कर्मको त्यहाँ बढी चाहिँ पालना गर्छ कि, होइन? त्यो बुद्धिज्म भए पनि त्यहाँ वैदिक उसले गर्दाखेरि। अनि हामी त्यो पिकअप पछाडि खाली भएको गाडी छ नि, त्यो लिएर हामी घुम्न गएको थियो एकचोटि, होइन? साथीको गाडी थियो, अनि उसैको ल्यापटपमा चलाएर म पछाडि बसिरहेको थिएँ, होइन? अनि खाना खानको लागि एक ठाउँमा रोक्यो, अनि मैले यो ल्यापटप भित्र राखौँ न, हामी त नेपाली हो नि त फेरि, होइन? यहाँ त फेरि ल्यापटप बाहिर छोड्यो भने के हुन्छ, भित्रै राखेको त चोरिदिन्छ, बाहिरको के कुरा, होइन? अनि मैले भित्र राखौँ भनेर भने, न लिभ it there भनेर भन्यो कि, यहीँ बाहिरै भन्यो भने, yeah, nobody will take it भन्यो, होइन? हामी खान गयो, झन्डै एक डेढ घन्टा जति खायो, त्यो खानुन्जेल ल्यापटप ल्यापटप, मेरो चाहिँ ल्यापटप ल्यापटप आइराखेँ कि म। ए साथी चाहिँ उसैको ल्यापटप फेरि, ऊ चाहिँ बिन्दास। अनि जाउँ भनेर छिटो छिटो म गरेर यसो हेर्नु जहाँको त्यहीँ छ कि, जहाँको त्यहीँ छ, त्यो ल्यापटप वाज स्टिल there. म सक भएँ कि। अनि मैले सोधेँ त्यसलाई, अनि किन यहाँ चोर्दैन भन्दाखेरि, very less, we have very less crime. Why भनेको, because we know what karma is, we know what karma is. अहिले मैले त्यो चोरेँ भने ऐन मौकामा मलाई त्यसको रिजल्ट आउनेवाला छ, and that result will be very tough, very tough, right? See, this is discipline. This is how we are like designed, होइन? हामी नेपाल सरकारलाई हामी धोका दिन सक्छौँ, तर भगवान्को सरकारलाई हामी धोका दिन सक्दैनौँ। We cannot, we cannot. So all these kind of things, होइन, these things are like very well defined in spirituality, and it works. It works. I've lived spirituality for 21 years, होइन? And त्यसबाट चाहिँ पुरै पुरै होइन, I can understand जे चिज त्यो शास्त्रमा बताएको छ, it is very fantastically powerful and it's very valid. Okay, so you have any other question or हामीसँग धेरै टाइम त छैन होला है।
Hare Krishna. Hare Krishna, Prabhuji. I have one question. Like in one of your interview, you said that four types of people can meet God or go to God. Arto, Artharthi, Jigyasu, and Gyani.
अर्थार्थी, जिज्ञासु।
Can you please explain a brief in that?
Okay.
Thank you so much.
Wow, you remember the words. Nice, nice, good. That means you're a good teacher. You have good memory. होइन, चार किसिमको मान्छेहरू भगवान्का आकर्षित हुन्छ भनेर भनेको छ नि भगवद् गीतामा, होइन? आर्तो, अर्थार्थो, जिज्ञासु, ज्ञानी। आर्तो भनेको जो दुखी छ, होइन, लाइफमा दुखी छ, उसले केही सल्युसनै देख्दैन, त्यस्तो मान्छेहरू हे भगवान् I need your help भनेर त्यहाँ आस्था हुन्छ कि। जो मान्छेको सब चिज राम्रो भइरहेछ, I don't need God, होइन? कुन बेलामा भगवान् सम्झिनुहुन्छ, दुःख भयो होला कि सुख भयो होला, होइन? या हजुरहरू अल्लाह कुन बेलामा सम्झिनुहुन्छ? दुःख भएको बेलामा, होइन? हे भगवान् दुःख गएको छु, प्लिज प्लिज। अनि सुखको बेलामा ह्याप्पी बर्थडे टु you, भगवान् सवान गोलीमा न, isn't it right? So दुख में सुमिरन सब करे, सुख में करे न कोई, है? सो अर्थ भयो। त्यो अर्थार्थी भनेको जसलाई अपुलेन्स, धन सम्पत्ति, बल, पावर चाहिन्छ, त्यो मान्छे पनि भगवान्का जान्छ, होइन? राजपूतहरू उनीहरूले होइन पुरा बलि चढाउने, यहाँ गर्ने उहाँ गर्ने, त्यो पूजाआजा गरेको बलि चाहिँ चढाउनु हुन्न है, शास्त्रमा कहीँ पनि लेखाएको छैन। तर त्यो आस्थामा कुन आस्थामा गरेको भन्दाखेरि होइन, टु अट्र्याक्ट गड्स होइन attention, so that I can become more powerful, more rich, मोहन सबै होइन। लक्ष्मी पूजा आयो भने कस्तो राम्रो लाग्छ नि, बाबु राम्ररी पूजा गर है, पैसा चाहिन्छ। लक्ष्मीले अनि फुरुर सुनको सिक्काहरू झार्नुहुन्छ है। सो आर्तो अर्थार्थी, जिज्ञासु भनेको इन्क्विजिटिभ, होइन, लाइफ के हो, भगवान् छ कि छैन, होइन साँच्चै हो, गड छ भनेर त्यो इन्क्विजिटिभ होइन, एउटा भित्रदेखि एउटा फिलिङ आउँछ नि, के हो भनेर जिज्ञासुहरू। र फोर्थ वान ज्ञानी। ज्ञानी भनेको भगवान् भेटेरै छोड्छु भनेर जाने, होइन, I'm done with this life and I want to know the absolute भनेर खोज्नेहरू चाहिँ यो चार किसिमको। र भगवान्ले नेक्स्ट श्लोकमा भन्नुहुन्छ the fourth one is the best one भन्नुहुन्छ, ज्ञानी चाहिँ बेस्ट वान हो भन्नुहुन्छ।
Thank you so much.
Okay, so by the way एउटा ठ्याक्क तपाईँले चार किसिमको भनेपछि एउटा कुरा तपाईँलाई म भनिहाल्छु है, this is very useful for you.
Anybody?
होइन, तपाईँले साम दाम दण्ड भेद यो सुन्नुभएको छ कि छैन? This is a management technique, होइन, also a technique to take care of a person. होइन, this is very interesting. साम दाम दण्ड भेद यो सेम सिक्वेन्समा छ कि होइन। यो साम दाम दण्ड भेद, साम भनेको सम्झाउने, दाम भनेको रिवार्ड दिने, दण्ड भनेको पनिसमेन्ट दिने र भेद भनेको इग्नोर गर्ने। यो कसलाई गर्ने भन्दाखेरि तीन किसिमको मान्छे हुन्छ, सत्वगुण, रजोगुणी, तमोगुणी। होइन, इङ्ग्लिसमा भन्नुपर्दाखेरि गुडनेस, प्यासनेट र इग्नोरेन्ट, तीन किसिमको मान्छे हुन्छ। न त्यो बच्चा कुन क्याटेगोरीमा पर्छ? न सत्वगुणको बच्चाहरू कस्तो हुन्छ? एकदम डिसिप्लिन, ओबिडियन्ट, नलेजमा एकदम पढाइ गर्न मन लाग्ने, ज्ञानी क्या, चकचक नगर्ने, होइन, त्यो सत्वगुणको नेचर हो। रजोगुणको बच्चाहरू कस्तो हुन्छ? म यो खाने, त्यो गुवाङ गुङ खाने, हल्ला गर्ने, इम्पेसेन्ट गर्ने, एम्बिसियस, होइन, द्याट्स रजोगुण। तमोगुणको बच्चाहरू जति हेऱ्यो भने सुतिरहने, अल्छी लाग्ने, होमवर्क गर्ने होइन पछि गर्छु, प्रोक्रास्टिनेट गर्ने, पछि गर्छु भन्ने हुने, होइन, that is called तमोगुणको बच्चा। न त्यो बच्चा कस्तो छ? सत्वगुणको बच्चा छ भने सम्झाए पुग्छ, साम। रजोगुणको बच्चा छ भने दाम, रिवार्ड दिनुपर्छ, चक्लेट दिन्छु होमवर्क गर भन्यो भने खतरा गरिदिन्छ। तमोगुणको बच्चा छ भने पनिसमेन्ट, होइन, तिमीलाई सबको अगाडि उठाइदिउँ बाहिर, यो गरिदिउँ भने तर्सिन्छ। Now the problem is अहिले हाम्रो जेनरली अहिलेको समस्या के हो भन्दाखेरि एभ्रिथिङ is generalise, होइन। प्यारासिटामोल सुन्नुभएको छ? किन खान्छ हामीले? के बेलामा खान्छ? टाउको दुख्यो भने, पेट दुख्यो भने, खुट्टा दुख्यो भने सिटामोल। तपाईँलाई पनि सिटामोल, मलाई पनि सिटामोल, बच्चालाई पनि सिटामोल, बुढालाई पनि सिटामोल। See, we are generalize. तर आयुर्वेदले के भन्छ? न न, पुरिया सिस्टम। हामी दुईजना पेट दुखेर गएको, सेम खाना खाएर, तपाईँको औषधि अर्कै, मेरो औषधि अर्कै, because we are individual. No one is same, no one is same, no child is same to another child. So don't generalize. तर हाम्रो जेनरलाइज गरेर के गरिदियो? नो पनिसमेन्ट, ओन्ली काउन्सिलिङ रे। र काउन्सिलिङले कुन बच्चालाई काम गर्छ? सत्वगुणको बच्चालाई मात्र काम गर्छ। नाउ रजोगुण र तमोगुणको बच्चाहरू त वो सिसा फुटाल्ने हो, म्याक्सिमम काउन्सिलिङ सुन्ने सुन्ने, अबदेखि गर्ने, फेरि आउने ब्राह्म मुक्तामा, म्याक्सिमम के फरकै पर्दैन उसलाई। तर बाबु तिमीले सिसा फुटालेन भने तिमीलाई म 10वटा चक्लेट दिन्छु भने उसले कहिले पनि गर्दैन यदि रजोगुणको हो भने। तमोगुणको हो भने पनिसमेन्ट दिनैपर्छ, दण्ड। र भेद जुन फोर्थ वान छ, जुन बच्चालाई बारम्बार सम्झाएर रिवार्ड दिएर अथवा पनिसमेन्ट दिएर पनि काम गर्दैन भने he has heavy karma, ऊ आफैले चाहेर पनि सक्दैन। त्यसलाई के गरिदेऊ? टलरेट गर, भेद, just leave him alone, time will heal. जब उसको कर्म सकिन्छ ऊ आफै खतम हुन्छ। See, this is the science. तर हामीले यसलाई पोलेर खाइदिन्छौँ। तपाईँहरू आफै भन्नुहोस् न, होइन, कुन किसिमको बच्चा छ? सबैलाई एउटै चिज काम गर्दैन, होइन? हाम्रो पहिला स्कुलमा सेक्सनहरू छुट्याउँथ्यो नि, यो सेक्सन तिनवटा सेक्सन हुनुपर्छ जस्तो लाग्छ मलाई, चारवटा, होइन? सत्वगुणीलाई एउटा सेक्सनमा राखिदिनुहोस्, रजोगुणीलाई एउटा, होइन, रजोगुणीमा होइन कम्पिटिसन गराइदिनुहोस्, जो फर्स्ट हुन्छ उसलाई साइकल, यो ऊ हेल्दी पुरै बबाल हुन्छ। र तमोगुणी बच्चाहरूलाई चाहिँ पनिसमेन्ट, तैँले होमवर्क गर्दैछ भने आइज लु नगर्ने, आजकल फेरि जेलमा लागिदिन्छ होइन, I mean भनेको punishment and all this kind of things, right? So if you are also interested, you can also go to government and then talk about this, होइन? हामी पनि कोसिस गरिरहेको छौँ। अहिले त झन् सजिलो छ, नेपालको परिप्रेक्ष्यमा स्थानीय लेभलमा होइन, धेरै पावरहरू दिएको छ। सो केन्द्रीय सरकारलाई, सङ्घीय सरकारलाई सम्झाउनुभन्दा नगरपालिकालाई सम्झाउनु सजिलो छ, होइन? It's like more, so we trying, हामीले बुढानीलकण्ठमा we are like doing it, होइन? धेरै हदसम्म we have like convince them, convince पनि भएको छ। उहाँहरूको पनि छोराछोरी छ क्या, and they are also having the same problem, so they are also very inquisitive, interested, होइन? त्यो हिसाबले चाहिँ। So I mean, if you want to apply this to your student and if you want to know तपाईँहरूको बच्चाहरू कुन कुन क्याटेगोरीमा छ, होइन, र उसलाई कसरी ट्रिट गर्नुपर्छ भन्यो भने I think we are ready to help all of you, होइन? तपाईँहरूको म्यानेजमेन्ट are ready to help. Okay, so thank you very much. I think I stop here. धेरै धेरै धन्यवाद।